चिनिया राष्ट्रपति सी जिनपिङको काठमाडौंमा दोस्रो दिन आज बिहानदेखि महत्त्वपूर्ण भेटघाटमा व्यस्त हुनुभएको छ। शनिवार अपराह्न काठमाडौं अवतरण गरेसँगै विभिन्न भेटघाटमा व्यस्त हुनुभएका सीले आज नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेसँगै द्विपक्षीय छलफलमा सहभागी हुनुहुनेछ। बिहान 7 बजे नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टै भेटघाट गरेसँगै सी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्विपक्षीय छलफल हुनेछ। यस्तै नेपालको तर्फबाट प्रस्तुत गरिएका बिआरआई परियोजनालाई सम्झौता गर्ने समेत तयारी गरिएको छ। यस्तै बैठकमा सीले महत्त्वपूर्ण घोषणा समेत गर्नुहुने जानकारी गराइएको छ। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा TV journalist Angaraj Neupane hotel सोल्टीबाट यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अङ्गराज, आज बिहान 7 बजेको समयमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने जुन पूर्व निर्धारित समय निर्धारण गरिएको थियो चिनिया राष्ट्रपति सी जिनपिङसँग, यति बेला उहाँ भेटवार्तामा व्यस्त हुनुहुन्छ।
सम्झना, पक्कै पनि सम्झना, हिजो सी जिनपिङ काठमाडौँ अवतरण भएसँगै उहाँ महत्त्वपूर्ण भेटघाटमा व्यस्त हुनुहुन्छ र आज पनि उहाँ नेकपा अध्यक्ष पुष्पकमल दाहालसँगको भेटघाटसँगै आजको कार्यतालिका सुरु हुने कार्यक्रम रहेको छ। यद्यपि यति बेलासम्म पनि भेटवार्ता सुरु हुन सकेको छैन। केही बेरमा नै उहाँसँगको भेटवार्ता सुरु भएपछि आजको कार्यतालिका अगाडि बढ्ने भनेर हामीलाई जानकारी दिएको छ। सम्झना, यसअघि चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीबीच हिजो शीतल निवासमा भेटवार्ता भएको थियो। त्यसपछि लगत्तै आयोजित रात्रि भोजमा सहभागी भइसकेपछि भएको मन्तव्यमा सी जिनपिङले नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा रूपान्तरण गर्न चीन सक्दो सहयोग गर्नेछ भन्ने बाचा व्यक्त गर्नुभएको छ र यसै गरी नेपालले भिजिट 2020लाई जुन रूपमा अगाडि सारेको छ त्यसलाई सफल बनाउन पनि हामी सहयोग गर्छौँ भन्ने बाचा व्यक्त गर्नुभएको छ। सम्झना,
अङ्गराज, यति बेलासम्म निर्धारित समयअनुसार बिहान 7 बजे नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने भनिएको थियो। त्यस लगतै द्विपक्षीय छलफलमा चिनिया राष्ट्रपति सी जिनपिङ सहभागी हुने पनि भनिएको थियो। यसको केही कार्यतालिका अथवा निर्धारित समय तपाईहरूले प्राप्त गर्नुभएको छ, यस सम्बन्धी तपाईँसँग जानकारी छ?
पक्कै पनि 7 बजे भनिएको थियो, त्यो केही पर धकेलिने भएको छ र त्यो कार्यतालिका केही पर धकेले पनि जुन द्विपक्षीय छलफलहरूको कार्यतालिका छ त्यो भने निर्धारित समयमै हुने भनेर हामीलाई अनौपचारिक जानकारी आएको छ। 8 बजेभन्दा पहिले नै नेकपा अध्यक्षसँग भेटघाट भइसक्ने र त्यसपछि द्विपक्षीय छलफल हुने र त्यसपछि विभिन्न सहमति र सम्झौतामा हस्ताक्षर हुने कार्यतालिका रहेको छ भनेर हामीलाई जानकारी आएको छ र त्यही अनुसार यतिखेर दुई नेताहरू बीचको भेटघाटको तयारी भइरहेको छ।
अङ्गराज, यति बेला होटल सोल्टीको माहौल कस्तो छ? यति बेला सुरक्षा संयन्त्रको कुराले गर्दा, ट्राफिक व्यवस्थापनको कुराले हुन त हिजोदेखि नै ट्राफिक व्यवस्था र सुरक्षा संयन्त्र निकै मजबुत बनाइएको छ। होटल सोल्टीको माहौल गरिरहँदाखेरि त्यहाँको वस्तुस्थिति तपाईँले एकचोटि प्रस्ट्याइदिनुहोस् न।
सम्झना, राष्ट्रपति सी ओर्लिनुभन्दा पहिलादेखि नै काठमाडौँको सुरक्षा व्यवस्था अत्यन्त चुस्त दुरुस्त बनाइएको थियो र जसको नेतृत्व नेपाली सेनाले गरिरहेको छ र अहिले पनि होटल सोल्टी आसपासमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेका छन्। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मीहरूले विभिन्न गस्तीहरू गरिरहेका छन् र नेपाली सेनाले पनि आफ्नो गस्तीहरू बढाइरहेको छ भने सुरक्षाकर्मीको सडकमा बाक्लो उपस्थिति रहेको छ। र यहाँको अवस्था आज ट्राफिक व्यवस्थापनलाई नै मध्यनजर गर्दै सरकारले आजको ट्राफिक व्यवस्थापनमा उहाँको सीको सवारीमा कुनै बाधा अवरोध नपरोस्, आम सर्वसाधारणले पनि दुःख नपाओस् र कार्यालय सञ्चालन गर्दा ट्राफिक व्यवस्थापनलाई समस्या हुन्छ भनेर नै सरकारले सार्वजनिक बिदा दिएको छ। र अन्य सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सरकारले सुरक्षाको चुनौतीलाई कुनै पनि किसिमबाट कमजोर हुन नदिनका लागि सम्पूर्ण आफ्नो तयारी पुरा गरेको छ र नेपाली सेनाको नेतृत्वमा भइरहेको सुरक्षाको जिम्मेवारी यति बेला मजबुत पारिएको छ। सम्झना,
अङ्गराज, जस्तो नेपालको तर्फबाट बिआरआई परियोजनामा सम्झौता गर्ने लगायत अन्य महत्त्वपूर्ण सम्झौताहरू हुने अथवा महत्त्वपूर्ण घोषणा गर्ने यो 23 वर्षपछिको चिनिया राष्ट्र प्रमुखको भ्रमणलाई निकै अपेक्षाको रूपमा हेरिएको छ। के छ तपाईँले रिपोर्टिङ गरिरहँदाखेरि यसको सम्भावना, आज महत्त्वपूर्ण त्यस्ता कुन विषय घोषणा गर्लान् र त्यो बेग्र प्रतीक्षा पनि रहेको छ। एउटा राष्ट्र प्रमुखले नेपालको लागि त्यस्तो के कोसेली चाहिँ दिन्छन् होला भन्ने पनि लागिरहेको छ। के छ त्यस्तो सम्भावना?
पक्कै पनि सम्झना, चीनको तर्फबाट भएको राष्ट्रपतिको उच्च स्तरको यो 23 वर्षपछिको भ्रमण हो र यो भ्रमण भएसँगै नेपालले केही अपेक्षाहरू पनि पक्कै पनि गरेको छ। चीनले जुन रूपमा आफ्नो नेपालको विकासमा विगत लामो समयदेखि सहयोग गर्दै आएको छ, त्यो सहयोगलाई निरन्तरता दिने र नेपालले अगाडि सारेका परियोजनाहरूलाई हामीले सहयोग गर्छौँ भनेर जुन बाचा व्यक्त गर्दै आएको छ र के लगानी पनि गर्दै आएको छ, त्यसलाई नेपाल सरकारले सदैव हार्दिकताका साथ स्वीकार गर्दै आएको छ। र हिजो मात्र राष्ट्रपतिले जुन दुई राष्ट्रपति बीचको छलफलमा अझ रात्रिभोजमा भएका छलफलमा पनि उहाँले एउटा प्रस्ताव गर्नु अपेक्षा गर्नुभएको छ कि केरुङ काठमाडौँ लुम्बिनी रेल नेपालले अपेक्षा गरेको छ भन्ने जुन आफ्नो अभिव्यक्ति दिनुभएको छ, यसले नेपालले सबैभन्दा प्रमुखताका साथ केरुङ काठमाडौँ रेलमार्ग उठाउनेछ र त्यसपछि बिआरआई लगायतका जुन योजनाहरू छन् तिनीहरूलाई आफूले अगाडि सार्ने उसको नेपालको लक्ष्य रहेको छ भन्ने बुझिएको छ भने यसरी चीनले पनि कुनै न कुनै एउटा सरप्राइज प्याकेजको रूपमा नेपाललाई एउटा विकासका निम्ति, पूर्वाधारका निम्ति कुनै कुनै योजनाहरू अगाडि ल्याउँछ भन्ने अपेक्षा गरिएको छ। सम्झना,
अङ्गराज, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल बाहेक आज राजनीतिक रूपमा जुन कूटनीतिक भेटवार्ता गर्न गइरहनु भएको छ चिनिया राष्ट्रपति सी जिनपिङले, अन्य को को सहभागी हुनुहुनेछ त्यहाँ? भन्न त अब यहाँ समाचार अहिले हामीले सम्प्रेषण गरे अनुसार त 1 to 1 वार्ता गर्ने भनेर भनिएको छ, जुन 1 to 1 छलफल गरिने भनिएको छ पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बाहेक अन्य त्यस पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीसँग को द्विपक्षीय छलफल रहेको छ भनिएको छ। ती बाहेक यति बेला होटल सोल्टीमा देख्दाखेरि सरकारका मन्त्रीमण्डलका कोही मन्त्रीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ।
हामी अहिले ठिक सोल्टी होटलको बाहिरपट्टि छौँ। सम्झना, यति बेलासम्म हामीले सरकारका मन्त्रीहरू यहाँ सोल्टीमा प्रवेश गरिसकेको देखेका छैनौँ। यद्यपि हामी आउनुभन्दा पहिला उहाँहरू प्रवेश गरिसकेको पनि हुनसक्छ, यो अलग कुरा हो। र जहाँसम्म यहाँ भेटवार्ताको कुरा छ, हिजो प्रमुख प्रतिपक्षी दलका नेतालाई भेटिसकेपछि उहाँले एक्लै एक्लै भेट भएको र त्यसै अनुसार आज नेकपा अध्यक्षसँग पनि एक्लै एक्लै भेट गर्ने कार्यक्रम रहेको छ भनिएको छ। र त्यो बाहेक सरकारी स्तरमा हुने प्रतिनिधि मण्डलको भेट बाहेक अन्य भेट रहेको छैन भनेर हामीलाई जानकारी दिएको छ। यद्यपि उहाँ अन्य कुनै अगाडि बिचमा कुनै योजना बन्यो भने अन्य भेट पनि हुन सक्छ, तर त्यो बाहेक अहिलेसम्म को कोसँग भेट हुन्छ र कसरी अन्य सरकारका प्रतिनिधि बाहेक र नेकपा अध्यक्ष बाहेकको भेटघाट आज अरूसँग छ भन्ने सूचना भने यतिखेरसम्म बाहिर आएको छैन। नेकपा अध्यक्षसँग पनि एक्लै एक्लै वार्ता गर्ने भनेर सूचनाहरू बाहिर आइरहेको छ। सम्झना,
अङ्गराज, सुरक्षाको दृष्टिकोण लगायत अन्य जुन दृष्टिकोणले पनि यो चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई निकै नै महत्त्वपूर्ण रूपमा हेरिएको छ। यति बेला तपाईँले बताइरहनु भएको छ हामी सोल्टी होटलको बाहिरपट्टि छौँ, भित्र प्रवेश गर्न पाइएको छैन भनेर। समाचार सम्प्रेषण गर्नको लागि चाहिँ तपाईँहरूलाई कतिको सहज छ, कसरी तपाईँहरूले चाहिँ यसलाई त्यहाँनिरबाट समाचार सम्प्रेषण गर्नको लागि चाहिँ के माध्यम बनाइरहनु भएको छ त्यहाँ अहिले?
सिआउने खबर सञ्चालन भएसँगै नेपाल सरकारले नै विभिन्न स्थानका लागि त्यो सञ्चार गृहहरूलाई प्रवेश पास दिएको थियो र केही सीमित सरकारी सञ्चार माध्यम बाहेक अन्य सञ्चार माध्यमलाई सोल्टी होटेलभित्र सञ्चार पास उपलब्ध गराएको छैन, प्रेस पास उपलब्ध गराएको छैन, जसले गर्दाखेरि सोल्टी होटेल बाहिर नै अन्य मिडियाहरू रहन बाध्य छन् र यहाँ बाहिर सोल्टी होटलको गेटसम्मको आउनुको लागि अहिले खासै त्यस्तो कुनै समस्या रहेको छैन र अन्य विषयमा सुरक्षाको दृष्टिकोण लगायतले गर्दाखेरि सोल्टी होटलभित्र जान भने सरकारी सञ्चार माध्यम बाहेक अन्यलाई प्रवेश दिएको छैन। सम्झना।
अङ्गराज, यति बेला तपाईँ त्यहाँबाट रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँको ट्राफिक व्यवस्थापन हामीले देख्न सक्छौँ। हिजोदेखि नै आज त झन् सार्वजनिक बिदा छ, त्यस कारणले गर्दाखेरि पनि सर्वसाधारणको आवत जावत निकै नै न्यून रूपमा देखिएको छ। वैकल्पिक मार्गहरूको कसरी प्रबन्ध मिलाएको छ ट्राफिक महाशाखाले?
सम्झना, यो उहाँ बसिरहनु भएको होटेलको छेउ आसपासमा सुरक्षाको दृष्टिकोणले पनि सार्वजनिक सवारी साधनलाई कम प्रयोग गरिदिनु हुन र यो रुट भएर सञ्चालन हुने सवारी साधनलाई अन्य वैकल्पिक रुटको प्रयोग गरिदिनु हुन यसअघि नै ट्राफिक महाशाखाले अनुरोध गरेको छ र त्यही अनुरूप अन्य वैकल्पिक रुटहरू पनि प्रयोग भइरहेका छन्। यद्यपि अहिले बिहानको समय भएर पनि यतिखेर यहाँको चहल पहल, यहाँ सञ्चालन हुने सवारी साधन न्यून सङ्ख्यामा रहेका छन् र यो सञ्चालन साधन दिउँसो बढ्दै गए पनि केही बढे पनि तर अन्य वैकल्पिक रुटहरू प्रयोग गर्न जुन यसअघि नै ट्राफिक महाशाखाले निर्देशन दिएको छ र अनुरोध गरेको छ, त्यही अनुरूप अन्य रुटहरू प्रयोग गर्दाखेरि सीको सवारी हुने रुट, सी बसिरहेको एरियामा सञ्चालन हुने यातायातका साधनहरू पनि एकदम न्यून सङ्ख्यामा सञ्चालन भएका छन् र यद्यपि अर्को आज सार्वजनिक बिदा दिएको हुनाले पनि आज प्रयोग हुने सवारी साधन केही न्यून नै सञ्चालन हुनेछन्। सम्झना।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।